किन सानो कुराले पनि तपाईँको मन यति छिटो विचलित हुन्छ? कसैले केही भन्यो, दिनभरि मुड खराब। सानो कुरामा फेलियर भयो, आफ्नै क्षमतामाथि प्रश्न चिन्ह, सेल्फ डाउट। कसैले इग्नोर गर्यो, मन दुख्यो, एङ्जाइटी सुरु भयो। तर कहिले आफूलाई सोध्नु भएको छ कि म यति छिटै किन विचलित हुन्छु, मलाई यति छिटै किन मन दुख्छ? सोच्नु भएको छ? आजको भिडियोमा हामी यही कुरा बुझ्नेछौँ। श्रीकृष्ण भगवानले महाभारतको युद्धमा अर्जुनलाई हजारौं वर्ष पहिले दिनुभएको सबैभन्दा गहिरो प्रश्नको उत्तर, तिमी आफूलाई गलत कुरासँग जोडिरहेका छौ। यसको मतलब के हो त? तपाईँ जबसम्म आफूलाई गलत ठाउँमा एट्याच गर्नुहुन्छ अथवा गलत ठाउँमा आफूलाई जोड्नुहुन्छ, तबसम्म तपाईँ अनस्टेबल महसुस गर्नुहुन्छ अथवा आफूलाई विचलित महसुस गर्नुहुन्छ। यसको मतलब के हो त? बुझौँ है त। हामीले अघिल्लो एपिसोडमा के कुरा गरेका थियौँ भने अर्जुन पूर्ण रूपमा डर, इमोसनल ब्रेकडाउन र कन्फिडेन्स लुजको अवस्थामा थिए महाभारतको युद्ध मैदानमा। र श्रीकृष्णले अब यो अध्याय 2 मा अर्जुनको डर हटाउन मात्र होइन कि उनीलाई पूर्ण रूपमा बदल्ने प्रयास गर्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने तिम्रो समस्या बाहिरी परिस्थिति होइन कि तिम्रो समस्या हो तिमीले आफूलाई कसरी चिन्छौ। हामी आफूलाई कसरी चिन्छौँ, केसँग जोडिरहेका छौँ हामीले आफ्नो भ्याल्युलाई, त्यो कुरा यो अध्यायले प्रष्ट रूपमा बताउँछ र यो आजको समयमा पनि एकदमै रेलेभेन्ट छ। हामी प्राय आफूलाई केसँग जोडिरहेका हुन्छौँ भने म मेरो जब हुँ, मेरो जागिर, म मेरो रिलेसनसिप हुँ, मेरो सम्बन्ध मै हुँ, र अरूले के भन्छन् त्यो पनि मै हुँ, मेरो सक्सेस, मेरो फेलियर सबै मै हुँ। अनि जब यी कुराहरूमध्ये केही कुरा बदलिन्छन्, हामी भित्रदेखि नै विचलित हुन्छौँ। यहाँ श्रीकृष्ण के भन्नुहुन्छ भने तिमी तिम्रो शरीर होइनौ, तिमी तिम्रो रोल पनि होइनौ। तिमीले जे निभाइरहेका छौ आफ्नो परिवारमा, आफ्नो समाजमा, तिमी त्यो रोल होइनौ, तिमी त्यो हौ जो यी सबै कुराको अनुभव गरिरहेको छ। यी सबै कुरा तिम्रो अनुभव हुन्। तिम्रो जागिर, तिम्रो सम्बन्ध, तिम्रो स्वास्थ्य, तिम्रो सक्सेस, तिम्रो फेलियर सबै तिम्रो अनुभव मात्रै हो, तिमी होइनौ। र अब एउटा गहिरो कुरा के आउँछ भने प्रब्लम बाहिर छैन, तपाईँले आफ्नो म कहाँ राख्नु भएको छ त्यही नै छ। यो बुझ्नलाई सामान्य छ तर निकै गहिरो छ कुरा। हाम्रो मन अनस्टेबल किन हुन्छ त, विचलित किन हुन्छ त? आजको जमानामा हेरौँ त एकचोटि। जस्तै फेरि पनि म अर्को उदाहरण यही सोसियल मिडियाकै दिन्छु। कसैले मेरो भिडियोमा लाइक गरेन, दुखी। किन? किनकि तपाईँले आफ्नो भ्याल्युलाई लाइक्ससँग जोड्नु भएको छ। आफ्नो कन्टेन्टको भ्याल्यु जुन छ, मैले के कन्टेन्ट बनाइराखेको छु त यहाँ भने त्यो कन्टेन्ट लाइकसँग, कमेन्टसँग लगेर मैले यदि त्यसलाई जोडिदिएँ भने जब मेरो भ्युज आएन, लाइक्स आएन, कमेन्ट आएन भने म दुखी हुन्छु। तर म राइट कन्टेन्ट बनाइरहेको छु, मैले समाजमा केही राम्रो होस् भनेर म कन्टेन्ट बनाइरहेको छु, अथवा मलाई नै राम्रो होस् भनेर म खुसी छु यो कन्टेन्ट बनाउँदा भने मैले लाइकसँग आफूलाई जोड्दिनँ। लाइक्स आओस्, भ्युज आओस्, नआओस्, के पनि मतलब छैन, म खुसी छु। तर यदि लाइक्ससँग जोड्न थालियो भने धेरै लाइक्स आयो, ओभर एक्साइटेड, कम आयो, दुखी। र फेरि रिलेसनसिपको कुरामा कसैले इग्नोर गर्यो, तपाईँ एङ्सियस, दुखी, एङ्जाइटी, पिर, चिन्ता। किन? किनकि तपाईँले आफ्नो खुसी त्यही व्यक्तिमा राख्नुभएको छ जोसँग तपाईँले सम्बन्ध गाँस्नु भएको छ, जो तपाईँको सम्बन्धी व्यक्ति छ। र करियर, यदि तपाईँ करियरमा सक्सेस हुनुभयो, ओभर एक्साइटेड, एक्साइटेड, असफल हुनुभयो, दुखी। किनकि तपाईँले आफ्नो आइडेन्टिटी नै रिजल्टसँग जोड्नु भएको छ क्या। तपाईँको इक्जामको रिजल्ट होस् या इन्टरभ्यूको रिजल्ट होस्, तपाईँले त्योसँग जोड्नु भएको छ आफ्नो आइडेन्टिटीलाई। तपाईँ त्यो होइन नि त वास्तवमा। र यो कुरा गर्दै गर्दा तपाईँले आफ्नो मेहनत 100% गर्नु पर्दैन, तपाईँ केही पनि होइन भन्न खोजेको होइन।
तपाईँले सोसल मिडिया कन्टेन्ट बनाउँदा होस् या एक्जामको लागि प्रिपेयर गर्दा होस् या आफ्नो जब इन्टरभ्यू दिँदा होस्, तपाईँ फुल्ली प्रिपेयर्ड हुनुहोस्। आफूलाई हर हमेसा 100% दिने प्रयास गर्नुहोस् आफूले। बाँकी हामी हाम्रो आमा बुवा हजुरआमाहरूले भन्नुहुन्छ, जे गर्छौ गर, बाँकी भगवान्को हातमा, प्रभुले नै गर्नुहुन्छ भन्नुहुन्छ नि। तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, तर आफ्नो कन्ट्रोलमा नभएको चिजप्रति दुखी नहुनुहोस्, त्यति मात्र हो। आजको जमानामा भगवद् गीताले हामीलाई सिकाएको सन्देश, तपाईँले भगवान्प्रति नै विश्वास गर्नुपर्छ भनेर कसैले पनि प्रेसर गरेको छैन। तपाईँले बस आफूलाई भ्याल्यु दिनुहोस् र आफ्नो कन्ट्रोलमा नभएको, कसै कसैले हामी भगवान्मा विश्वास नगरे पनि म अदृश्य शक्तिमा विश्वास गर्छु, त्यही शक्तिले चलाउँछ सबै भन्छौँ, त्यसमा पनि विश्वास छैन भने पनि, केही कुरामा पनि विश्वास छैन भने पनि एटलिस्ट मेरो हातमा नभएको कुरा, मेरो कन्ट्रोलमा नभएको कुरामा म किन दुखी हौँ? मैले दिने 100% चाहिँ म राइट तरिकाले दिन्छु, त्यति चाहिँ तपाईँले गर्नु पर्यो। अब मेरो हातमा केही पनि छैन भनेर हात बाँधेर बस्ने भन्न खोजेको त होइन। कर्म गर, फलको आशा नगर भन्नुभएको छ नि श्रीकृष्ण भगवान्ले पनि। त्यसैले यी सबै कुराको निष्कर्ष के हो भने जहाँ अट्याचमेन्ट हुन्छ त्यहाँ अनस्टेबिलिटी हुन्छ। जहाँ तपाईँ जोडिनुहुन्छ कसैसँग त्यहाँ तपाईँलाई विचलित हुने वातावरण धेरै आउन सक्छ। र अध्याय 2 मा अर्को एक विशेष प्रकारको मानिसको वर्णन गर्नुहुन्छ श्रीकृष्ण भगवान्ले, स्थित प्रज्ञ, अथवा त्यो व्यक्ति जो सफलतामा ओभर एक्साइटेड हुँदैन, असफलतामा टुट्दैन र अरूको ओपिनियनले कन्ट्रोल हुँदैन। स्थित प्रज्ञ, नर्मल, सधैँ नर्मल, जे भए पनि। किनभने उसले आफ्नो आइडेन्टिटीलाई बाहिरी कुरामा आधारित गरेको छैन, बाहिरी कुरामा जोडेको छैन। उसले म को हुँ चिनेको छ। हामी भन्छौँ नि कस्तो ग्राउन्डेड व्यक्ति, होइन, रुटेड टु the earth भन्छौँ नि। ती व्यक्तिहरूले आफूलाई बाहिरी कुरामा जोडेका हुँदैन। जति नै प्रगति गरे पनि, जति नै फेलियर भए पनि उनीहरू सधैँ शान्त र खुसी रहन्छन्। यहाँ श्रीकृष्ण भगवान्ले अर्जुनलाई आफ्नो सन्देश दिने बेलामा एउटा चेनको कुरा गर्नुहुन्छ, जहाँ के हो भने चाहना अथवा हाम्रो डिजायर जुन छ त्यो कहाँ जान्छ? अट्याचमेन्ट। र त्यो फेरि कहाँ जान्छ? एक्सपेक्टेसन। एक्सपेक्टेसन पुरा भएन, फ्रस्ट्रेसन। त्यसपछि फ्रस्ट्रेसनले गर्दा एङ्गर आउँछ, एङ्गरले गर्दा कन्फ्युजन हुन्छ, अनि अन्त्यमा के हुन्छ? हाम्रो डिसिजन पनि गलत हुन्छ। त्यो जुन विशेष चेन छ नि, त्यसमा नै हामी फसिरहेका छौँ। हाम्रो हजुरआमाहरूले भजन गाउनुहुन्छ नि, माया मोहको जालमा यो संसारमा फसेछु म त भगवान भनेर। त्यही हो जाल, विशेष चेन। यसो विचार गर्नुहोस् त, हजुरले पनि एउटा शान्त एकछिन 5 मिनट आफूलाई दिएर एकान्त ठाउँमा बसेर सोच्नुहोस् त, त्यही चेनमा हामी फसिरहेका छौँ कि छैनौँ, र त्यसैले नै हामीलाई पीडा दिइरहेको छ। त्यो चेनबाट बाहिर निस्किने उपाय खोज्नु पर्यो। फेरि पनि आजभोलिको उदाहरण दिउँ है त। तपाईँ चाहनुहुन्छ कि तपाईँलाई सबैले मन पराओस्। जब कसैले मन पराउँदैन तपाईँ दुखी। त्यो भनेको के हो भने यो अनकन्ट्रोल्ड डिजायर हो के। हामीले कन्ट्रोल गर्न सक्दैनौँ नि त। अरूले मलाई मन पराओस् अथवा अरूले मैले भनिदिएको मानिदियोस् अथवा मैले भनेको सही नै हुनुपर्छ अरूको लागि पनि, त्यो भनेको अनकन्ट्रोल्ड डिजायर हो। मैले यति नै धन सम्पत्ति कमाउनुपर्छ अथवा मैले यो जब नै पाउनुपर्छ, म यसमा सक्सेस नै हुनुपर्छ, त्यो अनकन्ट्रोल्ड डिजायर हो नि त। त्यो डिजायरले के गर्छ? माइन्ड अनस्टेबल बनाउँछ। Uncontrolled desire equals to uncontrolled mind. अब हामी अलिकति प्र्याक्टिकल ट्रान्सफर्मेसनको कुरा पनि गरौँ है त। हामीले अहिले जति पनि कुरा गरौँ यो सबै जाल झेलमा हामी फसिरहेका छौँ। अब योबाट हामीले हाम्रो जीवनमा कसरी मोक्ष प्राप्ति गर्ने अथवा कसरी योबाट हामी मुक्ति पाउने त? भगवान श्रीकृष्णले अर्जुनलाई दिनुभएको सबै सन्देशहरूलाई हामीले प्र्याक्टिकल जीवनमा कसरी लागू गर्ने त? अब सजिलो त छैन। त्यसको लागि उहाँले हामीलाई स्टेप बाई स्टेप आइडियाहरू दिनुभएको छ। फर्स्ट वान के हो भने अवेरनेस प्र्याक्टिस। त्यसमा के हो भने हामीलाई जब इमोसन आउँछ नि, हामीले के सोच्नु पर्यो भने म भावना होइन, यो भावना मैले जे सोचिरहेको छु, जे महसुस गरिरहेको छु, त्यो म होइन। First awareness practice. र सेकेन्डमा आउँछ आइडेन्टिटी चेक। आफूलाई सोध्नुहोस् कि म केसँग अट्याच छु, म के हो त? त्यसो भए भावना म होइन भने म केसँग चाहिँ अट्याच छु, म केसँग जोडिएको छु त? म के मेरो भिडियोको लाइक्स एन्ड कमेन्टसँग जोडिएको छु? के म मेरो रिलेसनसिपसँग जोडिएको छु? अथवा म मेरो एक्जामको रिजल्टसँग जोडिएको छु, मेरो इन्टरभ्यूको रिजल्टसँग जोडिएको छु? केसँग जोडिएको छु वास्तवमा म? त्यो विचार गर्नुहोस् त। र हाम्रो आइडेन्टिटी चेक गरिसकेपछि हाम्रो थर्ड वान भनेको के हो भने ब्यालेन्स प्र्याक्टिस। त्यसमा के भने जब राम्रो खबर सुन्यो हामीले, हामी एकदमै खुसी हुन्छौँ नि। नराम्रो खबर सुन्दा दुःखी, हामीलाई 3-4 दिनसम्म खाना पनि रुच्दैन, निन्द्रा पनि लाग्दैन। तर अब ब्यालेन्स प्र्याक्टिसमा के हो भने राम्रो खबर आयो काम डाउन, नराम्रो खबर आयो पनि काम डाउन। यो एकैचोटि चाहिँ हुँदैन, यसलाई प्र्याक्टिस गर्नुपर्छ। म आफूले पनि एकदमै लामो समय भइसक्यो, अझै पनि कम्प्लिटली म काम डाउन हुन सकेको छैन। म प्र्याक्टिस गरिरहेकै छु, तर आजभन्दा 10 वर्ष अगाडिभन्दा अहिले म ज्यादा नै काम डाउन भइसकेँ यो नेगेटिभ पोजिटिभ न्युजहरूबाट। प्र्याक्टिस गर्नुपर्छ। महाभारतको युद्धमा पनि अर्जुनको परिवर्तन कहाँबाट सुरु भयो त भन्दा जब उनले आफूलाई नयाँ तरिकाले बुझ्न थाले नि, तब त्यहाँबाट परिवर्तन सुरु भयो। तपाईँले पनि आफूले आफूलाई बुझ्ने प्रयास गर्न सक्नुभयो भने तपाईँ पनि चेन्ज हुन सक्नुहुन्छ। जब तपाईँले बुझ्नुहुन्छ कि म मेरो थट होइन, म मेरो विचार होइन, म मेरो सिचुएसन पनि होइन, म मेरो डर पनि होइन, यी सबै कुराहरू मेरो सोचाइ, मेरो सिचुएसन, मेरो डर, यो सब अनुभव गर्ने कुरा हुन्। जस्ट अनुभव, जस्ट फिल गर्ने कुरा हुन् यी, त्यो म होइन भनेर जब बुझ्नुहुन्छ नि, तब तपाईँले के फिल गर्नुहुन्छ भने म अब्जर्भर मात्र हो, म यो हेरिरहने हुँ। मैले मेरो फर्स्ट एपिसोड युट्युब च्यानलमा मैले फर्स्ट एपिसोड के राखेको थिएँ भने मैले कान्ट स्टप थिङ्किङ भन्ने बुकको रिभ्यूको फर्स्ट च्याप्टर राखेको थिएँ। त्यसमा पनि लगभग लगभग यही उदाहरण मैले सायद दिएको थिएँ कि हामीले चलचित्र हेर्न बसिरहेका छौँ, क्यारेक्टरहरूको उनीहरूले निभाएको रोलहरू हेर्दा हेर्दै कहिलेकाहीँ हामी हाँस्दिन्छौँ, कहिलेकाहीँ हामी रुन्छौँ, तर हामी त्यो क्यारेक्टर होइनौँ नि त। भोलि भोलि त्यो मुभी सकिएर घर आइसकेपछि हामी त्यो क्यारेक्टर हौँ र हाम्रो त अर्कै जीवन छ। त्यस्तै हाम्रो फिलिङ्सहरू, हाम्रो थट प्रोसेसहरू, हाम्रो सिचुएसनहरू पनि त्यही क्यारेक्टर जस्तै हो क्या। झल्याक झुलुक आउँछ, त्यसपछि फेरि साम्य भएर गइहाल्छ। त्यही भएर जब त्यसले पक्रेको बेलामा नि हामी म त्यही नै हुँ भनेर सोच्यौँ भने हाम्रो चाहिँ मनस्थिति बिग्रिन्छ। जब त्यसले हामीलाई पक्रिन्छ, हामीले सोच्नु पऱ्यो कि यो जस्ट मुभी चलिरहेको छ, यो चलचित्र मात्रै हेरिरहेको छु, मैले महसुस गरिरहेको छु, जुन म माथि नै घटिरहेको छ, यो चलचित्र मात्रै हो, केही समयपछि सिद्धिन्छ यो पनि। काम नर्मल। आजको यो एपिसोडको टेक अवे, बिग टेक अवे के हो भने तपाईँ आफ्नो भ्यालु गलत ठाउँमा राख्नुभएको छ भने त्यसले तपाईँलाई अनस्टेबल बनाउँछ, तपाईँलाई विचलित बनाउँछ। त्यसैले तपाईँले आफूलाई आफ्नो भ्याल्यु गलत ठाउँमा नजोड्नुहोस्, सही ठाउँमा जोड्ने प्रयास गर्नुहोस्। यदि यो भिडियोले तपाईँलाई पनि नयाँ तरिकाले सोच्न मद्दत गर्यो भने आफ्ना मित्रहरू र आफ्ना परिवारजनहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। आफ्नो अनुभव कमेन्टमा लेख्न सक्नुहुन्छ। तपाईँले के बुझ्नुभयो, मैले बुझ्ने तरिका र तपाईँले बुझ्ने तरिका फरक हुनसक्छ। तपाईँले केही बुझ्नु भएन कि कन्फ्युजन केही छ कि त्यो पनि त्यहाँ लेखिदिनु भयो भने हामीले अर्को एपिसोडमा त्यसलाई पनि समेटेर नयाँ भिडियो बनाउन सक्छौँ। हामी एकअर्कालाई मद्दत गर्नको लागि यहाँ आएका हौँ।
हामी पनि सिक्दैछौँ, तपाईँ सिक्दै हुनुहुन्छ। तपाईँको कमेन्टले हामीलाई पनि मद्दत गर्छ। हामी सँगसँगै यो यात्रामा अगाडि बढौँ, आफूलाई बुझौँ, अरूलाई सेवा गरौँ, आफ्नो मनलाई सबैभन्दा धेरै सेवा गरौँ। यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोला।